ओ दाइ, किन यसरी बाइकमा बसेर टोलाएर बसेकी हाँ?
ए भाइ बाउ, आज जाति यति पिर परेको छ, कति दुःख घटना खबर सुन्ने छ।
के खबरहरू त्यस्तो?
काठमाडौँबाट पोखरा छुटेको 19 जना बोकेर हेर्नुस्, हेर्नुस् त जहाज। ए भाइ, आओ लाओ अरे, हेर्नुस्, सुनेर राति यति पिर लागेछ, चालक सहित 19 जना। अब उहाँहरूको के छ, कस्तो छ स्थिति, के पनि जानकारी आएको छैन। जाति यति पिर लाग्यो। हेर्नुस्, म पनि बाटा हिँडेको थिएँ, यही खटरो एउटा यो मोटरसाइकल हिँडेको, त्यही पनि उड्नेको त भर छैन भाइ बाउ, यो गुड्नेको के भर हुने हो र? जाति यति पिर परेर यहीँ शोकमा डुबेर यहीँ बसेको छु भाइ। मलाई जाति यति पिर परो, यहीँबाट हिँडेका तिनी घरका तिनी उहाँहरू सम्झेर कति पिर मान्न होला, कति छटपटिन होला, के भयो कस्तो भयो, अहिलेसम्म स्थिति के जानकारी छैन भाइ। जाति यति आगा मुस्लो देखिन्छ, पिर परेर बाउ विपत्तै भइछ, त्यही भएर यहाँ बसेको छु। जाँगर साँगर केही ला छैन भाइ, हिँड्न पनि मन छैन। त्यही भएर मान्छेले घमण्ड रिस राग एकअर्कामा नगरम केटकेटी हो कि जातै छैन, जिन्दगीको भरोसै छैन। हिँड्दा हिँड्दै यही बाटामा बसी छु। मैले त्यो घटना सुन्ने बित्तिकै यति पिर माने, यस्तो ला भन्ने कुरो छोडिदिनु साथीहरू। के रहेछ र यो जिन्दगी, आज छ भोलि छैन, भर्खरै छ एकैछिनमा छैन। हेर्नुहोस् त भाइ, त्यति महँगो टिकट काटेर सेफ होमला त नि त अहिले गाडी पल्टिरहेको छन्। राम्रैमा जाम, उड्नेमा गएपछि त सेफ भएर जाम्ला भन्ने त होला कर भाइ। हेर्नुहोस् त, हिँड्न होला कर। त्यो टिकट काटेर पनि के लाओ र त, बिचराहरूको जिन्दगी के छ कस्तो छ कि थाहै छैन, जिन्दगीको भरोसा छैन साथीहरू। त्यही भएर एकअर्कासँग नरिसाम, राम्रै गरेर हिँडौँ भाइ, बाँचुन्जेल हाँसेर हिँडौँ। यो जरी के रहन्छ जिन्दगी, मलाई त जाति पिर लाग्यो, के जाँगर पनि लागेको छैन, यस्तै बसेको छु। म त त्यही कुरा झलझली आउँछ पो, त्यो समाचार सुने देखेँ हेर्नुहोस्, त्यहाँबाट मलाई यो मन अर्कै भयो। यतिकानी पाइलो हिँडेँ, कस्तो कस्तो भयो, त्यहाँबाट यत्नैछिन बसेको छु। हेर्नुहोस्, म सोचाइमा परेको छु, मलाई जाति बिति पिर लागेको छ, कि खुसी मन छैन।